यो आवाज पपुलर सिज स्टुडियो वीरगञ्जमा रेकर्ड गरिएको छ। म दिपेन्द्र प्रसाद कानु वीरगञ्जमा अंग्रेजी भाषा पढाउनुको साथै +2 तथा ब्याचलर लेभलमा इङ्ग्लिस सब्जेक्ट पढाउने गर्छु। नेपाली मिडियमबाट आएका विद्यार्थीहरू जसको बेस अलिक कमजोर हुन्छ, उनीहरूलाई सहयोग पुर्याउने उद्देश्यले यो एसेलाई लाइन बाई लाइन नेपालीमा उल्था गरेको छु। यदि यो सामग्री अरू कसैलाई पनि प्रेरित गर्न सक्छ भने यसलाई सक्दो सेयर गरी अरू सम्बन्धित व्यक्तिहरूलाई पनि पुर्याई धन्यवादको पात्र बन्नुहोस्। धन्यवाद।
It now gives me great pleasure to introduce this year's commencement speaker, Steve Jobs. The Chief Executive Officer and co-founder of Apple and Pixar Animation Studios. We are pleased to have him here today. Please join me in warmly welcoming this year's commencement speaker, Steve Jobs.
Thank you.
संसारका उत्कृष्ट विश्वविद्यालय मध्येबाट एकको दीक्षान्त समारोहमा आज तपाईहरूसँग हुनु मेरो लागि सम्मानको कुरा हो। साँच्चै भन्नुपर्दा मैले कलेजबाट कहिल्यै उपाधि प्राप्त गरेको छैन र पहिलो पटक म कलेज स्नातक समारोहमा यति नजिक पुगेको छु। आज म तपाईहरूलाई मेरो जीवनका तीनवटा कथा सुनाउन चाहन्छु। त्यति मात्र, ठुला ठुला गफ होइन, मात्र तीनवटा कथा।
Today, I want to tell you three stories from my life. That's it. No big deal. Just three stories. The first story is about connecting the dots.
पहिलो कथा बिन्दुहरूलाई जोड्ने बारेमा हो। पहिलो 6 महिनापछि मैले रिड कलेज छाडेँ, तर त्यसपछि साँच्चीकै छोड्नु अगाडि अर्को लगभग 18 महिनासम्म म त्यत्तिकै बसेँ। त्यसो भए मैले किन छाडेँ? यो कहानी मेरो जन्म हुनुभन्दा अगाडि नै सुरु भयो। मेरी जैविक आमा, अर्थात् मलाई जन्म दिने आमा, एउटी भर्खरकी अविवाहित स्नातक छात्र हुनुहुन्थ्यो र उहाँले नै मलाई कसैले गोद ल्याओस् भनी निर्णय गर्नुभयो। उहाँले मलाई कलेज स्नातक गरेकाहरूले गोद लिनुपर्छ भनेर धेरै दृढतापूर्वक महसुस गर्नुभयो। त्यसैले एउटा वकिल र उहाँकी पत्नीद्वारा मलाई गोद लिन सबथोक मिलाइयो। यसबाहेक कि जब म बाहिर निस्केँ, उहाँहरूले अन्तिम क्षणमा निर्णय गर्नुभयो कि उहाँहरूलाई साँच्चीकै केटी अर्थात् छोरी चाहिएको थियो। त्यसैले मेरा आमा बुवाहरू कहाँ, जो पर्खाइको सूचीमा हुनुहुन्थ्यो, मध्यरातमा फोन कल आयो, यो सोध्दै,
"We've got an unexpected baby boy. Do you want him?" They said, "Of course."
हामी कहाँ सोच्दै नसोचेको एउटा छोरा भयो, के हजुरहरूलाई ऊ चाहिन्छ? उहाँहरूले भन्नुभयो, अवश्य। मेरी जैविक आमाले पछि थाहा पाउनुभयो कि मेरी आमा कहिल्यै कलेज गर्नुभएको थिएन र झन् मेरो बुवा त उच्च स्कुल पनि गर्नुभएको थिएन। मेरी आमाले गोद लिने अन्तिम कागजातमा हस्ताक्षर गर्न अस्वीकार गर्नुभयो। उहाँ तब मात्र नरम हुनुभयो जब मेरा आमा बुवाहरूले बाचा गर्नुभयो कि म कुनै दिन अवश्य कलेज जान्छु। र 17 वर्षपछि म कलेज गएँ, तर मैले अन्जानवश एउटा कलेज रोजेँ जुन स्ट्यानफोर्ड जत्तिकै महँगो थियो र मेरा निम्नवर्गीय आमा बुवाहरूको सबै बचत मेरो कलेजको शिक्षणमा खर्च भइरहेको थियो। 6 महिनापछि मैले यसको कुनै फाइदा देख्न सकिनँ। मेरो जीवनसँग म के गर्न चाहन्थेँ मेरो समझमा आइरहेको थिएन र यो बुझ्न पनि सकिरहेको थिइनँ कि कसरी कलेजले मलाई यो सबै सुल्झाउन मद्दत गर्न गइरहेको थियो। र यहाँ भने म आफ्नो आमा बुवाको पुरै जीवनभरिको जम्मा गरेको सबै पुँजी उडाइरहेको थिएँ। त्यसैले मैले बाहिर निस्किने निर्णय गरेँ र विश्वास राखेँ कि सब ठिक हुन्छ। त्यतिखेर यो एकदमै भयानक डरलाग्दो थियो, तर पछाडि अतीतलाई फर्केर हेर्दा यो मैले गरेको निर्णयहरूमध्ये एउटा सबैभन्दा राम्रो निर्णय भयो। जतिखेर मैले कलेज छाडेँ, मैले ती भनिएका जति कक्षाहरू लिन छाड्न सकेँ जुन मलाई रुचि लागेन र त्यो कक्षाहरू लिन सुरु गरेँ जुन रोचक लाग्थ्यो। त्यो सबै रोमाञ्चक थिएन। मसँग धेरै ओछ्यान भएको कोठा थिएन, त्यसैले म साथीहरूको कोठामा भुइँमा सुत्थेँ। 5 सेन्ट धरौटी पैसाले खाना किन्नको लागि कोकाकोलाको बोतलहरू फिर्ता गर्दथेँ र प्रत्येक आइतबार राति हप्ताको एउटा राम्रो खाना पाउनको लागि सहर भएर 7 माइल हिँडेर हरे कृष्ण मन्दिर जान्थेँ। मलाई मजा आउँथ्यो र आफ्नो जिज्ञासा र अन्तर्ज्ञानको अनुसरण गरेर मैले त्यहाँ संजोगले जे जति कुरा सिकेँ, पछि गएर त्यो मेरो लागि अनमोल भयो। म तपाईँहरूलाई एउटा उदाहरण दिउँ। रिड कलेजले त्यतिखेर देशमा सायद सबैभन्दा राम्रो क्यालिग्राफी निर्देशन दिन्थ्यो। क्याम्पसभरि प्रत्येक पोस्टर प्रत्येक घर्रामाथिको हरेक नामपत्रमा हातले नै सुन्दर तरिकाले क्यालिग्राफी गरिएको हुन्थ्यो। किनकि म कलेज छाडिसकेको थिएँ र सामान्य कक्षाहरू पनि लिनुपर्ने थिएन, मैले क्यालिग्राफी कसरी गरिन्छ सिक्न एउटा कक्षा लिन निर्णय गरेँ। मैले सेरिफ र स्यान्ड सेरिफ हस्तलेखन सिकेँ। विभिन्न अक्षर मेलहरूको बीचको खाली ठाउँको बारेमा, महान हस्तलेखनलाई केले गजबको हस्तलेखन बनाउँछ त्यसबारे पनि। यो अनुभव सुन्दर, ऐतिहासिक र कलाकारिक हिसाबले सूक्ष्म, एक किसिमले विज्ञानले पनि कैद नगर्न सक्ने थियो र मैले यसलाई आकर्षक पाएँ। यसमध्ये कुनै पनि चिजको मेरो जीवनमा कुनै व्यावहारिक प्रयोगको एउटा आश पनि थिएन। तर 10 वर्षपछि जब हामी पहिलो म्याकिन्टोस कम्प्युटर रूपरङ तयार गरिरहेका थियौँ, यो सबै मेरो दिमागमा आयो र हामीले यो सबै म्याकमा बनायौँ। यो निकै सुन्दर टाइपोग्राफीको साथ विश्वको पहिलो कम्प्युटर बन्यो। यदि मैले कलेजमा त्यो एक्लो कोर्स गर्न नगएको भए म्याकसँग अनेकौं टाइपफेस र समानुपातिक रूपले फराकिलो फन्टहरू हुँदैन थियो। र किनकि विन्डोजले म्याकको नक्कल मात्र गरेको हुनाले सम्भवतः कुनै पनि निजी कम्प्युटरमा फन्टहरू हुँदैन थियो। यदि मैले कहिल्यै कलेज नछाडेको भए म कहिल्यै क्यालिग्राफी कक्षामा जान सक्दिनथेँ र निजी कम्प्युटरहरूमा जुन आश्चर्यजनक टाइपोग्राफी छ, त्यो सायद हुँदैन थियो। निश्चय पनि जब म कलेजमा थिएँ, अगाडि हेरेर ती बिन्दुहरू जोड्न असम्भव थियो। तर 10 वर्षपछि पछाडि फर्केर हेर्दा त्यो ज्यादै ज्यादै स्पष्ट थियो। फेरि तपाईँहरू अगाडि हेरेर बिन्दुहरूलाई जोड्न सक्नुहुन्न, तपाईँहरू पछाडि हेरेर मात्र तिनीहरूलाई जोड्न सक्नुहुन्छ। त्यसैले तपाईँहरूले विश्वास गर्नै पर्छ कि बिन्दुहरू तपाईँको भविष्यमा कुनै न कुनै तरिकाले जोड्दै जान्छ। तपाईँले कुनै कुरामा विश्वास गर्नै पर्छ। तपाईँको साहस, भाग्य, जीवन, कर्म जे पनि होस्, यो तरिकाले मलाई कहिल्यै निराश पारेको छैन र त्यसैले मेरो जीवनमा यो सबै भिन्नता ल्याएको छ।
You can't connect the dots looking forward. You can only connect them looking backwards. So you have to trust that the dots will somehow connect in your future. You have to trust in something, your gut, destiny, life, karma, whatever. Because believing that the dots will connect down the road will give you the confidence to follow your heart, even when it leads you off the well-worn path, and that will make all the difference. My second story is about love and loss.
मेरो दोस्रो कथा छ प्रेम र हारको बारेमा। म भाग्यशाली थिएँ। मैले जीवनमा गर्न चाहेको सबै चाँडै पाएँ। ओज र मैले एप्पल मेरो आमा बुवाको ग्यारेजमा सुरु गर्यौँ जब म 20 वर्षको थिएँ। हामीले कठोर परिश्रम गर्यौँ र 10 वर्षमा ग्यारेजमा हामी दुईजनाबाट मात्र सुरु गरिएको एप्पल 2 बिलियन डलर कम्पनीमा 4000 बढी कर्मचारीको साथमा वृद्धि भएको थियो। हामीले भर्खरै सबैभन्दा राम्रो सृजना निकालेका थियौँ, म्याकिन्टोस। एक वर्ष अगाडि म 30 वर्षको भएको थिएँ र त्यति बेला मलाई निकालियो। तपाईँ आफैले सुरु गरेको कम्पनीबाट तपाईँ कसरी निकालिएको हुन सक्छ? जब एप्पल बढ्दै थियो, हामीले कसैलाई राख्यौँ जो मसँग कम्पनी चलाउन एकदमै तेज थियो जस्तो मलाई लाग्यो र पहिलो वर्ष वा लगभग त्यस्तैसम्म चिजहरू राम्ररी नै चल्यो। तर त्यसपछि भविष्यलाई लिएर हाम्रा दृष्टिकोणहरू फरक हुन थाल्यो र अन्तगत्वा हाम्रो कुरा नमिलेर अलग हुन थाल्यो। जब हामी अलग हुन पुग्यौँ, हाम्रा बोर्डका निर्देशकहरूले उसैको पक्ष लिए। त्यसैले 30 वर्षको उमेरमा म बाहिरिएँ र ज्यादै चर्चाको साथ बाहिरिएँ। जुन मेरो पुरै युवा जीवनको मुख्य केन्द्रबिन्दु थियो, त्यो गइसकेको थियो र यो निकै भयानक थियो। केही महिनासम्म त म के गरौँ भनेर साँच्चीकै मलाई थाहा नै थिएन। मलाई लाग्यो मसँग सहयोगको आश गरेका पुराना पुस्ताका उद्यमीहरूलाई मैले निराश पारेको थिएँ कि मैले जिम्मेवारी छाडिदिएको थिएँ जब त्यो मलाई दिँदै थियो। मैले डेभिड पाकर्ड र बाब नोइसलाई भेटेँ र उनीहरूलाई नराम्ररी बर्बाद पारेकोले क्षमा माग्न प्रयास गरेँ। म एउटा सार्वजनिक असफलता थिएँ र मैले उपत्यकाबाट भाग्न पनि सोचेँ, तर ममा बिस्तारै आशाको किरण देखा पर्न सुरु भयो। म अझै मलाई ठिक लागेको गर्न मन पराउँथेँ। एप्पलमा घटनाहरूको मोड अलिकता पनि बदलेको थिएन। मलाई ठुक्राइएको थियो, तर म अझै प्रेममा थिएँ र त्यसैले मैले फेरिदेखि सुरु गर्ने निर्णय गरेँ। त्यति बेला मलाई समझमा आइरहेको थिएन, तर यो प्रमाणित भयो कि एप्पलबाट बर्खास्त हुनु सबैभन्दा राम्रो कुरा थियो जुन मसँग कहिले हुन सक्थ्यो। सफल हुनुको भारीपन फेरिदेखि सुरुवाती हुनुको हलुकोपनले हटाएको थियो। सबै चिजको बारेमा कम निश्चित। यसले मलाई मेरो जीवनको सबैभन्दा बढी रचनात्मक समयकालमा प्रवेश गर्न स्वतन्त्र बनायो। अर्को 5 वर्षको दौरानमा मैले एउटा नेक्स्ट नामको कम्पनी सुरु गरेँ, पिक्सर नामको अर्को कम्पनी र एउटी आश्चर्यजनक आइमाईसँग प्रेममा परेँ, जो मेरी श्रीमती हुनुभयो। पिक्सरले विश्वको पहिलो computer animated feature film Toy Story बनाउन सुरुवात गर्यो र अहिले पनि विश्वको सबैभन्दा सफल एनिमेसन स्टुडियो हो। घटनाक्रमको अप्रत्याशित मोडमा एप्पलले नेक्स्टलाई किन्यो। म एप्पलमा फर्केँ र जुन प्रविधि हामीले नेक्स्टमा विकास गरेका थियौँ, त्यो एप्पलको वर्तमान पुनर्जागरणको मुटुमा छ र लौरेन र मेरो सँगैको एउटा आश्चर्यजनक परिवार छ। म एकदम विश्वस्त छु कि म एप्पलबाट ननिकालिएको भए यस्तो केही हुनेवाला थिएन। औषधिको स्वाद लिनु भयानक थियो, तर मलाई लाग्छ रोगीलाई त्यो चाहिएको थियो। कहिलेकाहीँ जीवनले इँटाले निधारमा हिर्काउँछ। हिम्मत नहार्नुहोस्।
I'm convinced that the only thing that kept me going was that I loved what I did. You've got to find what you love, and that is as true for work as it is for your lovers.
म आश्वस्त छु कि एउटा मात्र त्यो चिज थियो जसले मलाई अगाडि बढाइरहेको थियो र त्यो थियो म जे गर्थेँ खुब मन लगाएर गर्थेँ। तपाईँको मन केमा लाग्छ त्यो खोज्नुपर्छ र त्यो तपाईँको काम तपाईँको प्रेमिका जति सच्चा हुनुपर्छ। तपाईँको कामले नै तपाईँको जीवनको ठुलो भाग भर्न गइरहेको छ र वास्तवमा सन्तुष्ट हुने एउटा मात्र तरिका छ कि तपाईँ त्यही काम गर्नु जुन तपाईँलाई विश्वास छ कि त्यो महान काम हो।
And the only way to do great work is to love what you do. If you haven't found it yet, keep looking and don't settle.
र त्यो महान काम गर्ने एउटा मात्र तरिका छ कि तपाईँले जे गर्नुहुन्छ त्यसलाई प्रेमले गर्नुहोस्। यदि तपाईँले त्यो भेट्टाउनु भएको छैन भने खोजिराख्नुहोस्, चुपचाप नबस्नुहोस्, किनकि यो दिलको कुराहरू जब तपाईँले पाउनुहुन्छ तपाईँलाई थाहा हुन्छ र कुनै ठुलो सम्बन्ध जस्तै वर्षहरू बित्दै जाँदा यो राम्रो झन राम्रो हुँदै जान्छ। त्यसैले त्यो नभेटाउन्जेल खोजिराख्नुहोस्, सम्झौता नगर्नुहोस्।
So keep looking, don't settle. My third story is about death.
मेरो तेस्रो कथा मृत्युको बारेमा हो।
When I was 17, I read a quote that went something like, "If you live each day as if it was your last, someday you'll most certainly be right."
जब म 17 वर्षको थिएँ, म एउटा भनाइ पढ्थेँ जुन यस्तो थियो, यदि तपाईँ आफ्नो प्रत्येक दिनलाई यस्तो बाँच्नुहुन्छ कि मानौ त्यो अन्तिम दिन हो, कुनै दिन तपाईँ निश्चित रूपले सही हुनुहुनेछ। यसले म माथि प्रभाव पार्यो र तबदेखि विगत 33 वर्षदेखि मैले प्रत्येक बिहान ऐनामा हेरेको छु र आफैलाई सोधेको छु, यदि आज मेरो जीवनको अन्तिम दिन भएको भए के आज म जे गर्नेवाला छु त्यो गर्न चाहन्थेँ? र जब जब लगातार धेरै दिनसम्म उत्तर नाइ भएको छ, मलाई थाहा हुन्छ मैले केही परिवर्तन गर्न आवश्यक छ। म चाँडै मर्छु भन्ने सम्झिनु जीवनमा ठुलो छनौटहरू गर्न सहयोग गर्ने मैले भेट्टाएको सबैभन्दा महत्त्वपूर्ण औजार हो।
All external expectations, all pride, all fear of embarrassment or failure, these things just fall away in the face of death.
किनकि लगभग सबै चिजहरू, सबै बाहिरी आशाहरू, सबै घमण्ड, लज्जा अथवा असफलताको सबै डर, यी सबै चिजहरू मृत्युको मुखमा हराएर जान्छ। मात्र वास्तविक महत्त्वपूर्ण कुरालाई छोडेर। तपाईँ मर्न गइरहनु भएको छ यो सम्झनु नै मैले जाने अनुसार तपाईँसँग गुमाउनलाई केही छ यो सोचको फन्दाबाट बच्नु सबैभन्दा राम्रो तरिका हो। तपाईँ पहिला नै नाङ्गो हुनुहुन्छ। तपाईँले आफ्नो दिलको आवाज नसुन्ने कुनै कारण छैन। करिब एक वर्ष अगाडि मलाई क्यान्सर भएको जाँचियो। बिहान 7:30मा मेरो स्क्यान भयो र यसले मेरो पेनक्रियाजमा ट्युमर स्पष्ट देखायो। पेनक्रियाज के थियो मलाई त्यो पनि थाहा थिएन। चिकित्सकहरूले मलाई बताए कि यो एउटा यस्तो खालको क्यान्सर हो जुन लगभग निश्चित रूपले निकै हुँदैन र 3 देखि 6 महिनाभन्दा बढी नबाँच्ने आश गर्नुपर्छ। घर जान र सम्बन्धहरूलाई ठिक पार्न मेरो चिकित्सकले सल्लाह दिनुभयो, जुन चिकित्सकको सङ्केतमा मर्न तयारी गर्नु हो। यसको अर्थ अघिल्लो 10 वर्षमा तपाईँले आफ्नो बच्चालाई बताउन सोचेको सबै कुरा केही महिनामा मात्र बताउने प्रयास गर्नु हो। यसको अर्थ यो सुनिश्चित गर्नु हो कि सबै कुरा टुङ्गिसकेको छ ताकि यो तपाईँको परिवारका लागि सकेसम्म सहज होस्। यसको अर्थ अलबिदा भन्नु हो। म दिनभरि यो जाँचसँगै बाँचेँ। पछि त्यो साँझ मेरो बायोप्सी भयो, जहाँ उनीहरूले मेरो घाँटीभित्र नली छिराएर मेरो पेट र त्यसपछि मेरो आँतमा एउटा नली जोडे, मेरो पेन्क्रियाजमा सियो रोपे र ट्युमरबाट केही कोशिकाहरू झिके। मलाई त बेहोस पारिएको थियो, तर मेरी श्रीमती जो त्यहाँ थिइन् मलाई बताइन् कि जब उनीहरूले माइक्रोस्कोपमा राखेर ती कोशिकाहरूलाई हेरे, चिकित्सकहरू रुन थाले, किनकि यो पेन्क्रियाटिक क्यान्सरको एउटा निकै दुर्लभ रूप निस्क्यो जुन शल्यक्रियाले निको पार्न सक्ने हुन्छ। मैले शल्यक्रिया गराएँ र अहिले म सन्चै छु। मृत्युको सामना गर्दै म सबैभन्दा नजिकसम्म पुगेको थिएँ र मलाई आशा छ कि अझै केही दशकसम्म म सबैभन्दा नजिक पुग्छु। यस्तो अवधारणा भएर गुज्रेपछि, जब मृत्यु एउटा उपयोगी तर विशुद्ध बौद्धिक अवधारणा थियो, त्योभन्दा अलि बढी निश्चितताको साथ यो कुरा अब म तपाईहरूलाई भन्न सक्छु।
No one wants to die. Even people who want to go to heaven don't want to die to get there.
कोही पनि मर्न चाहँदैन। स्वर्ग जान चाहने मानिसहरू पनि त्यहाँ पुग्नलाई मर्न चाहँदैनन्। र अझै पनि मृत्यु हामी सबैको साझा गन्तव्य हो। कोही पनि यसबाट कहिल्यै उम्केको छैन र हुनुपर्ने पनि त्यही हो, किनकि मृत्यु जीवनको सम्भवतः एकमात्र राम्रो आविष्कार हो। यो जीवन परिवर्तनको एक घटक अर्थात् एजेन्ट हो। यसले नयाँको लागि बाटो बनाउन पुरानोलाई सफा गर्छ। अहिले तपाईँ नयाँ हुनुहुन्छ, तर कुनै दिन, अबदेखि धेरै लामो छैन, तपाईँ बिस्तारै पुरानो हुनुहुनेछ र साफ भइहाल्नुहुन्छ। यति नाटकीय भएकोमा क्षमा गर्नुहोला, तर यो एकदमै सत्य हो।
Your time is limited, so don't waste it living someone else's life. Don't be trapped by dogma, which is living with the results of other people's thinking. Don't let the noise of others' opinions drown out your own inner voice. And most important, have the courage to follow your heart and intuition. They somehow already know what you truly want to become. Everything else is secondary.
तपाईँको समय सीमित छ, त्यसैले अरूको जीवन बाँचेर यसलाई बर्बाद नगर्नुहोस्। सिद्धान्तमा नफस्नुहोस्, जुन अरूको सोचको परिणामसँग बाँच्नु हो। अरूको विचारको कोलाहलले तपाईँको आफ्नै भित्री आवाजलाई डुबाउन नदिनुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो हृदय र अन्तर्ज्ञानलाई पछ्याउने साहस राख्नुहोस्। तपाईँ साँच्चीकै के बन्न चाहनुहुन्छ भन्ने कुरा उनीहरूलाई केही गरी पहिला नै थाहा भइसकेको हुन्छ। अरू सबै चिज गौण हुन्छ। जब म युवा थिएँ, त्यति बेला the whole earth catalogue नामको एक अचम्मको प्रकाशन थियो, जुन मेरो पुस्ताको बाइबलहरूमध्ये एक थियो। त्यो एकजना स्टुवर्ट ब्रान्ड नामको मान्छेद्वारा मेलेङ्को पार्कमा, यहाँबाट टाढा होइन, सृजित गरिन्थ्यो र उसले त्यो प्रकाशनमा आफ्नो काव्यात्मक स्पर्शले जीवन्त ल्याउँथ्यो। यो सन् 1960को दशकको उत्तरार्धमा थियो, निजी कम्प्युटर र डेस्कटप प्रकाशनभन्दा पहिला। त्यसैले यो सबै टाइपराइटर, कैँची, पोलराइड क्यामेराहरूबाट बनाइन्थ्यो। गुगल आउनुभन्दा 35 वर्ष अगाडि यो किताबचा अर्थात् मोटो कागजको जिल्दको रूपमा गुगल जस्तै थियो। यो आदर्शवादी थियो र सफा उपकरणहरू र महान धारणाहरूले भरिएको हुन्थ्यो। स्टुवर्ट र उनको टोली the whole earth क्याटलगको अनेकौं अङ्कहरू प्रकाशित गरे र त्यसपछि जब यसले आफ्नो प्रभाव पुरा गरिसकेको थियो, उनीहरूले एउटा अन्तिम अङ्क प्रकाशित गरे। यो सन् 1970को दशकको मध्यतिरको समय थियो र म तपाईँको उमेरको थिएँ। तिनीहरूको अन्तिम अङ्कको पछाडिको आवरणमा बिहान सबेरैको एउटा गाउँले सडकको फोटो थियो, त्यस्तो किसिमको जसमा तपाईँ आफूलाई कतै जान लिफ्ट मागिरहेको भेटाउनुहुन्थ्यो, यदि तपाईँ साहसी हुनुभएको भए। त्यसको तल लेखिएका शब्दहरू थिए, "भोकै रहनुहोस्, मूर्ख बनिरहनुहोस्।" यो उनीहरूको जाँदै गर्दाको विदाई सन्देश थियो, भोकै रहनुहोस्, मूर्ख बनिरहनुहोस्। र मैले सधैँ आफ्नो लागि यही कामना गरेको छु। र अब जब तपाईँ नयाँ सुरुवात गर्न स्नातक हुनुहुन्छ, म तपाईँहरूलाई त्यही कामना गर्दछु। भोकै रहनुहोस्, मूर्ख बनिरहनुहोस्। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ।
And now, as you graduate to begin anew, I wish that for you. Stay hungry, stay foolish. Thank you all very much.